के हो? सहरमा नैतिकताको व्यापक बार्गेनिङ चल्दैछ, सत्य र निष्ठाको जगमा उब्जिएको नैतिकता ढल्दैछ। बजारमा नयाँपनको परिवर्तित नैतिकता फल्दैछ। हिजो राजनीतिको नाममा खोला नदी बेच्नेहरू, आज विदेशमा जागिरका नाममा मान्छे खेद्नेहरू सदनमा चर्को चर्को स्वरले नैतिकता खोज्दैछन्। अर्काका विवश श्रीमान र श्रीमती उडाउनेहरू, नजिकका छोरी चेलीहरू खुलेआम गुडाउनेहरू सदनमा नैतिकताको नवीन परिभाषा घोक्दैछन्। पूजाको पञ्चामृतमा समेत कमिसन कुम्लाउनेहरू, यदि गरे विरोध भने आफ्नै समेत सुम्लाउनेहरू सडकमा सोझा इमान्दारलाई नैतिकता पढाउँदैछन्। बामा वृद्धाश्रम पठाई थुक्नेहरू, श्रीमती कुट्नेहरू, लुट्नैका लागि मात्र जुट्नेहरू, खान नपाए फुट्नेहरू सामाजिक सञ्जालमा नैतिकता वकालत गरिरहेछन्। सधैँ सोमरसमा झुल्नेहरू, चिया गफमा समृद्धि बुन्नेहरू, सदाबहार जुवातासमा भुल्नेहरू, बेतुकका गफ सुन्नेहरू, भट्टी पसलमा तिनपानेसँग झुम्मिँदै नैतिकता देखाइरहेछन्। शक्ति पूजा र भक्तिगानमा नथाक्ने स्वघोषित विद्वतहरू, घर परिवार र समाजबाट चोइटिएका टपर टुइया नेताहरू सभा सम्मेलनमा नैतिकताको प्रवचन दिइरहेका छन्। बिग्रिएको समाज र रोइरहेको देश पैसाका लागि छोड्नेहरू, स्वार्थ र फाइदाका लागि नाता सम्बन्ध क्षणभरमै तोड्नेहरू सामाजिक सञ्जाल र दूर दराजमा राष्ट्रियता घोक्दैछन्। अर्काको उन्नति र प्रगतिमा रगतको आँसु छोड्नेहरू, सही दिशामा हिँडेकालाई स्वार्थका लागि अन्तै मोड्नेहरू, बदमासी भावले गरेका कुकृत्यका लागि जिब्रो टोक्दैछन्। भनिदेऊ न मजदुर बेचिनु र शोषित हुनुको मार के हो? पसिनाले प्यास बुझाउने किसान दलिनुको भार के हो? जबरजस्त बनाइएका गरिबहरू नैतिकताको सार के हो? धन्यवाद।